पुरानो ऐतिहासिक हिटी र फल्चा संरक्षणको लागि चाहिँ हामी आएका छौँ यहाँ।
यो त सडकको मापदण्डमा रहेछ नि त, अनि तपाईँहरूले यो के गर्नु खोज्नुभयो?
यो सडक त पछि आएको हो नि त, पहिला त हिटी आएको हो, ऐतिहासिक हिटी पहिला भएको हो नि त, सम्पदा हो नि यो।
अमेरिका पत्ता नलागेको बेलामा पनि हामी यहाँ काठमाडौँवासीहरू सुनको ढाडामा पानी खाने थियो, सुनको गजुर थियो, सुनको झ्याल थियो, सुनको ढोका थियो मन्दिरमा।
हामी भर्चुअल वर्ल्डमा बाँच्न सक्दैनौँ, हामी रियल वर्ल्डमा आउनुपर्छ, रियल पिपुलसँग मिल्नुपर्छ र रियल काम गरेपछि हाम्रो यो मेन्टल हेल्थ पनि सल्भ हुन्छ।
भक्तपुरमा पनि गरौँ न यो ऐतिहासिक, हामी किन मास्ने, यसलाई पनि बचाउँ भनेर चाहिँ हामी अभियान चलाएको।
हर्क साम्पाङको एउटा मार्ग निदर्शन छ, संस्कृति, प्रकृति, प्रविधि, यो चिज सन्तुलन मिलाएर मात्र देश विकास हुन्छ भन्ने मान्यता छ। आज हामी संस्कृतिमा पनि जोड्छौँ।
कसैको पनि मन किन हर्कतिर जान्छ यो कुरा हामीले बुझ्नु जरुरी छ। मेरो मन हर्कतिर गयो किनभने उसँग फिजिकल, इमोसनल र मेन्टल वेलबिङ छ।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भक्तपुर जिल्लाको जगाती भन्ने ठाउँमा छौँ। ठ्याक्कै जगाती भन्दा पनि अलिकति अगाडि बाचामारी भन्ने ठाउँमा छौँ।
बाचामारी भन्ने ठाउँ।
यहाँ आज हर्क साम्पाङ रेभोल्युसन टिमको तर्फबाट यहाँ सडकको के भन्छ यसलाई मापदण्डभित्र परेको धारा, पुरानो ऐतिहासिक धाराको जुन अवस्था छ, यहाँ पुरिएको अवस्थामा छ, यसलाई उत्खनन गर्नका लागि श्रमदाताहरू जुट्नु भएको छ। यसै क्रममा हर्क साम्पाङ रेभोल्युसन टिमको भक्तपुर संयोजक रश्मिता बखुन्चे यहाँ अगाडि हुनुहुन्छ। रश्मिताजी नमस्कार,
नमस्ते हजुरलाई।
तपाईँहरू आज यहाँ किन आउनुभएको, के खोतल्दै हुनुहुन्छ?
आज पुरानो ऐतिहासिक हिटी र फल्चा संरक्षणको लागि चाहिँ हामी आएका छौँ यहाँ।
यो त सडकको मापदण्डमा रहेछ नि त, अनि तपाईँहरूले यो के गर्नु खोज्नुभयो?
यो सडक त पछि आएको हो नि त, पहिला त हिटी आएको हो, ऐतिहासिक हिटी पहिला भएको हो नि त, सम्पदा हो नि यो।
यसलाई सडकले भत्काउनु हुँदैन भन्ने पक्षमा हो तपाईँहरू?
यसलाई चाहिँ भट्काउनु भएन, बाटो बनाए पनि यसलाई संरक्षण गरेर बाटो बनाएको चाहिँ राम्रो।
संरक्षण गर्दा के फाइदा छ त तपाईँको? यसमा त पानी आउने पनि होइन रहेछ, मात्रै सडकको बिचमा ठक्रक्क बसेको धारालाई तपाईँहरूले किन मरिहत्ते गर्नुभयो
कहाँ पानी नआउनु, यहाँ मुहान, यसको मुहान यता भित्रतिर छ, यो बाटो हुँदा यता छ होइन, खोटाल्दै राख्यो भने त पानी किन नआउनु? यहाँ बाटो सबै बनिसकेपछि पानी चाहिँ ब्लक भएन र?
पानी? अनि बाटोको बिचमा पर्ने धाराको के काम त तपाईँहरू?
बाटो पछि आएको हो कि, पहिला त धारा हो नि त। संरक्षण गर्दै बाटो बनायो भने पनि विकल्प त छ त। त्यो होइन, पार्टीको हालत हेर्नु न यस्तो छ कि
तपाईँ यो पार्टी
विकासको नाममा संरक्षणहरू भट्काउनु भएन नि। बाटो बनाउनु मात्रै विकास हो र?
मैले
विकास रोकेको होइन, यसलाई पनि सँगसँगै लानुपर्छ भनेको होइन। हामी विकास विरोधी त होइनौँ होइन, यसलाई पनि संरक्षण गर्दै बाटोको पनि विकास हुनु जरुरी छ भनेको। देखाउन त नेपालभरि नै हो के गर्नुपर्ने, श्रमदान भनेको नेपालभरि नै गर्नुपर्ने हो, यहाँ त्यहाँ भन्दै छैन नि त। भक्तपुरमा पनि गरौँ न यो ऐतिहासिक, हामी किन मास्ने, यसलाई पनि बचाउँ भनेर चाहिँ हामी अभियान चलाएको।
भनेपछि हर्क साम्पाङ रेभोल्युसन टिम संस्कृति जोगाउन पनि लागि पर्नु भएको छ।
अनि संस्कृति पनि त चाहिन्छ नि त। उहाँको धारणा संस्कृति, प्रविधि र प्रकृति, त्यो तिनवटासँग त यो पनि त मिल्छ नि त। संस्कृतिमा पर्दैन र यो सम्पदा, र यसलाई पनि संरक्षण सँगसँगै विकास हुनु जरुरी छ, त्यो मात्र भन्न खोजेको हो हामीले। यो ऐतिहासिक कुराहरूलाई चाहिँ मास्नु भएन, विकासको नाममा चाहिँ यो मास्नु र त्यो चाहिँ सही।
हजुरको शुभ नाम,
मेरो नाम दिपेन्द्र डङ्गोल,
घर कता?
मेरो काठमाडौँ नै हो, तोखा।
काठमाडौँको मान्छे भक्तपुरमा आउनुभएको छ है श्रम गर्न?
अब यस्तो छ, यो विश्वलाई शानसँगले चिनाउनु पर्ने एउटा हिटी र फल्चा होइन। अब यो हाम्रो नेपालको गहना हो, जुन हाम्रो पुर्खाले यस्तो इतिहास बोकेको चिजलाई हामीलाई सुम्पेर गएको छ होइन। अब यहाँ विकासको नाउँमा विनाश हुन लागिरहेछ, त्यसको बचाउनको लागि आज हाम्रो हर्क साम्पाङ अरेबल टिम यहाँ खटेर यसलाई बचाउनुपर्छ भनेर लागिरहेछ।
नेपालमा अथवा काठमाडौँमा आउने पर्यटकलाई हामीलाई के देखाउने? यो एउटा खुल्ला म्युजियम हो काठमाडौँ भनेको होइन। यस्तै हिती, फल्चा, मठ, मन्दिर। अब यहाँ विश्वको पर्यटकहरू यहाँ ठुल्ठुलो घर भवन त्यो धरहरा हेर्नलाई आउँदैन होइन। यस्तै ऐतिहासिक चिज नेपालको त्यो बेला पुर्खाको के छ भनेर खोताल्दै इतिहास पढ्नलाई पनि आउँछ, यहाँ रिसर्च गर्नलाई पनि आउँछ होइन। त्यो आउनेलाई हामीले पुर्खाले दिएको चिजलाई हामीले देखाउन सकेन, हामी त धिक्कार हुन्छ नि। किन भन्दा हजुरले भने जस्तै घरमा ढाडा 10वटा छ भनेको त्यसको र यसको महत्त्व भिन्नै हुन्छ। जब हाम्रो पिता पुर्खाहरूले यस्तै ढाडाबाट पानी खाएर त्यो बेला न क्यान्सर छ, न सुगर छ, न प्रेसर छ, न के छ, कोलेस्ट्रोल छ, केही पनि छैन। अहिले हाम्रो प्युरिफाई गरेको पानी खाँदाखेरि अहिले त यहाँ मान्छे घरै पछि औषधि नखाएको मान्छे नै छैन। त्यही कारणले गर्दाखेरि अहिले पनि हामीलाई यसलाई रिभाइभ गरेर यसलाई सञ्चालन गरेर पानी खानु पायो भने हामी पनि अझ निस्वार्थ भएर बाँच्न पाइन्छ, स्वस्थ हुन्छ।
स्वस्थ हुनुहुन्छ।
जस्तै यो हाम्रो नाम लिनै पर्छ, योभन्दा पहिला यादवलाल कायस्थजीले हाम्रो त्यो कोरोना टाइममा हामी आएर सफा गरेको हो होइन। अब पटक पटक यो फोहोर हुन्छ, फोहोर भएर चाहिँ यहाँ त केही देख्दैन, त्यही भएर पनि यो अझ जीवित पारौँ भनेर हामी यहाँ आज श्रमदानमा लागिरहेछौँ। यो स्थानीयवासीको मात्र दायित्व होइन, यो नेपाल अधिराज्यभरि हाम्रो नेपालकै सान हो। त्यसकोले यहाँ त्यहाँको भन्ने हुँदैन, जसको मनमा लागेछ होइन उहाँहरू स्वतस्फूर्त आउने हो, किनभने यो नेपालको सान हो। अब एउटा कुरा गरौँ, अमेरिका पत्ता नलागेको बेलामा पनि हामी यहाँ काठमाडौँवासीहरू सुनको ढाडामा पानी खाने थियो, सुनको गजुर थियो, सुनको झ्याल थियो, सुनको ढोका थियो मन्दिरमा होइन। अब त्यस्तो हाम्रो जिजुबाजेहरूको सान थियो त्यो होइन। अब त्यसलाई नै हामीले संरक्षण गरेन, त्यो सबै पुरानो भयो, भट्काएर गयो। अब हामी नयाँ जेनेरेसनले नयाँ गर्नुभयो भने विश्वलाई देखाउने के छ र? त्यही भएर यो विश्वको देखाउनु पर्ने लायक चिज हो, त्यसैले यसलाई संरक्षण जसरी भए पनि गर्नै पर्छ। हर्क साम्पाङको एउटा मार्गनिर्देशन छ, संस्कृति, प्रकृति, प्रविधि, यो चिज सन्तुलन मिलाएर मात्र देश विकास हुन्छ भन्ने मान्यता छ। आज हामी संस्कृतिमा पनि जोड्छौँ, प्रकृतिलाई पनि जोगाउँछौँ र प्रविधिलाई पनि सन्तुलन मिलाएर विकासको खाका कोर्छौँ। पहिलादेखि नै हामी नेवा कमिटीहरू संस्कृति र प्रकृतिका पूजकै हो, किनभने हामी भूमि पूजक हो होइन। हामी भूमिलाई पूजा गर्छौँ, भूमिलाई हामी मान्यता दिन्छौँ। त्यो भएको हुनाले अहिले मात्र होइन, परापूर्वदेखि नै त्यही मूल धारमा हो। त्यसपछि हर्क साम्पाङज्यूले जुन अवधारणा ल्यायो त्यसमा त छोयो, छोएपछि अब लागौँ त भनेर लागिरहेको थियो। विचार मिल्नेसँग विचारसँग साटासाट हुन्छ। अब अहिलेको स्थितिमा कस्तो छ भन्दाखेरि अब देश बचाउनेलाई चुनावमा जिताएर पठाउने कि देश बेच्नलाई भनेको अब मूल दुई धाराको हुन्छ। अस्ति जेनजी बिचरा 75 जनाको देहावसान भयो होइन। त्यसको निचोडमा अहिले नयाँ बनाएको सरकारले त अझ जेनजीले मुद्दा उठाएको चिजमा व्यवस्था गरेर अझ जेनजीलाई पक्रिरहेछ होइन। यो परिस्थितिमा 3 वर्ष भयो उहाँ हर्क साम्पाङ धरानमा मेयर भएदेखि उहाँ निरन्तर श्रमदानमा लागिरहेछ। श्रमदानबाट उहाँ धरानको अहिले परिचर्चा विश्वभरि नै हल्ली चल्ली छ भनेपछि धरान बनाउने व्यक्तिले नेपाल बनाउँदैन भनेर हामी त त्यो सोध्न पनि सक्दैन, मजाले बनाउनुहुन्छ भन्ने ग्यारेन्टी छ। हामी सबै नेपाली एकजुट भएर यो देश आफैले श्रम गर्नुपर्छ, श्रम र श्रमदान। अब सबै नेपाली श्रम पनि गर्नुपर्छ। हप्ताको 6 दिन आफ्नो लागि श्रम गर्ने, एक दिन देशको लागि श्रमदान गर्ने। श्रम र श्रमदानमा हामी यसरी म्यानेज गरेर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी त गरेरै छाड्छौँ भन्ने टाइपको हो, किन भन्दाखेरि देखाउनलाई त मान्छेले हरेक चिज गर्न खोज्छ। हामी देखाउनलाई मात्र होइन, हामी बनाउँछौँ है, हामी सक्छौँ है भनेर पनि लाग्ने गरेछ। अब तपाईँले भने जस्तो सही हो, स्थानीय बासिन्दा, स्थानीय सरकार यहाँको महत्त्वपूर्ण हो भूमिका, तर उहाँहरूलाई भनेर हामी चुप लाग्ने कुरा हुँदैन। यो त नेपालको सान हो, सबै नेपालीलाई यसलाई बचाउनुपर्छ भन्ने लाग्नुपर्ने हो। तर स्थानीयलाई किनभने हामी विकास विरोधी पनि होइन, विकास पनि चाहिन्छ, तर विकास सँगसँगै हाम्रो यस्तो ऐतिहासिक मासेर बनाउनेलाई हामी विकास मान्दैन। किन भन्दाखेरि विश्वमा देखाउनु पर्ने, अघि पनि भने मैले, सानसँग देखाउन पाउने भनेको हाम्रो ऐतिहासिक सम्पदा धरोहर मात्र हो, अरू हामीसँग देखाउने भनेको केही पनि छैन। अब हामीले यस्तो गरेपछि उहाँहरूले नगरेको होइन, उहाँहरूले नचाहेको पनि होइन, चाहेछ, तर अहिले त खेतीपातीको सिजन भएर पनि उहाँहरू सायद संलग्न नभएको पनि हुनसक्छ। तर सबैको यहाँ हामी स्थानीयवासीसँग हामीले धेरै सोधपुछ गर्दा हामी त 72 सालदेखि सम्म पनि खाइरहेको थियो, त्यसपछि भूकम्पपछि नआएको भन्ने पनि कुरा थियो। योभन्दा माथि पनि एउटा ढुङ्गे ढाडा छ, त्यहाँ पनि हामी स्थानीयसँग धेरै कोअर्डिनेट गऱ्यौँ। अब त्यहाँ पनि बचाउनुपर्छ है, यो त हुनैपर्छ भन्ने सबै स्थानीयवासीहरूको सबै धारणा छ। यो स्थानीयवासी मात्र होइन, सबै नेपालीको मन मस्तिष्कमा यही धारणा हुनुपर्छ भन्ने लाग्दछ।
नमस्कार,
हजुर, कहाँदेखि आउनुभयो?
म लोकन्थलीबाट आएको। म आज जगातीमा आइरहेको छु। जगातीको हाम्रो यहाँ किर्तिपुर टिमले जगातीमा पनि अबदेखि श्रमदान हुन्छ भनेर म यहाँ आएको। म यहाँ आउनुको कारण मेन्टल हेल्थ, डिप्रेसन, एङ्जाइटी र सोसल डिसअर्डर जुन मान्छेलाई घर बसिँदा मोबाइल चलाउँदा चलाउँदा भएको छ। हामी भर्चुअल वर्ल्डमा बाँच्न सक्दैनौँ, हामी रियल वर्ल्डमा आउनुपर्छ, रियल पिपुलसँग मिल्नुपर्छ र रियल काम गरेपछि हाम्रो यो मेन्टल हेल्थ पनि सल्भ हुन्छ। र घरमा सुतेर बस्नुभन्दा फिजिकल एक्टिभिटी गर भने पनि ब्लड सर्कुलेसन राम्रो हुन्छ, फोक्सोले राम्रो काम गर्छ, मुटुले राम्रो काम गर्छ र तपाईँहरू हेल्थ बेनिफिट पनि पाउन सक्नुहुन्छ। श्रमदान कसैको लागि होइन, पहिला सुरुमा श्रमदान तपाईँको लागि हो, तपाईँको फिजिकल मेन्टल वेलबिङको लागि हो श्रमदान। त्यसैले गर्न आएको म चाहिँ है। मान्छेहरू तँ यत्रो काठमाडौँमा घर भएको मान्छे, तँ साइको हो कि क्या हो, तँ मजदुर होस्, तँ किन त्यहाँ गएर बेल्चा हानेको, चाबेल हानेको, तँ मजदुर कसरी हो त? तँ त एउटा पढे लेखेको मान्छे हो। त्यसैले मजदुरीमा एउटा खेल हो क्या यो एउटा मनोरञ्जन हो, खेल हो। यसले डोपामिन सेरोटोनिन रिलिज गर्छ। यो कारणले तपाईँहरूकै दिमागी सन्तुलनको लागि, दिमाग ठिक भयो भने व्यभिचार बढ्दैन, क्रिमिनल केस बढ्दैन होइन। र तपाईँले करेसाबारीको जुन कुरा गर्दै हुनुहुन्छ, यहाँ कहाँ करेसाबारी छ? यहाँ त घरदेखि घर टाँस छैन सर, मेरो घरमा करेसाबारी पनि छैन।
तपाईँको घरमा त होला नि त।
यहाँ त जग्गाको भाउ बेसी छ, यहाँ पुरै कन्क्रिटै कन्क्रिट भइसक्यो। काठमाडौँ हेर्नु, कन्क्रिटै कन्क्रिट भइसक्यो। हामी किन प्रकृति प्रकृति भनिरहेछौँ भन्दाखेरि प्रकृतिमा घुलेपछि एउटा रेसिडेन्ट एउटा दिमाग आउँछ क्या सर। ब्लड फ्लो राम्रो भएपछि तपाईँ राम्रो सोच्न सक्नुहुन्छ क्या।
तपाईँ स्वास्थ्यको लागि यहाँ आउनुभयो भनेपछि हर्क साम्पाङ टिमको सहयोगको लागि कि स्वास्थ्यको लागि?
हजुर,
प्रश्न भन्नुहोस् त।
म मेरो स्वास्थ्यको लागि आएको
हर्क साम्पाङ रेभोल्युसन टिम
र हर्क साम्पाङले त्यो डाइरेक्सन देखाएको कारणले उसकैमा आउन मन लागेको। यो दुइटै हो क्या, इन्टरडिपेन्डेन्ट हो हामीहरू। यहाँ उसको कारणले पार्टिकुलर र मेरो कारणले भन्दा पनि we are interdependent. यहाँ सुन्नुहोस् है, यहाँ के छ भन्दाखेरि विभिन्न कारणले जातपातको नाममा, धर्म संस्कृतिको नाममा मान्छेलाई डर लाग्दो रहेछ क्या हर्क साम्पाङदेखि होइन। तर उसले हो डर लाग्छ होइन।
डर लाग्दो रहेछ? किन किन
अब त्यो सबैको व्यक्तिगत भनौँ न, मैले अघि नै भने नि, म त नडराई त कहाँ आउँछु, म त आएँ त काम गरेँ त।
तपाईँ पनि डराउनु भएको छ?
मलाई डरपोकको सङ्गत गर्न मन लाग्दैन।
तपाईँले
कसैको पनि मन किन हर्कतिर जान्छ यो कुरा हामीले बुझ्नु जरुरी छ। मेरो मन हर्कतिर गयो किनभने उसँग फिजिकल, इमोसनल र मेन्टल वेलबिङ छ, इमान्दारिता छ। उसले भ्रष्टाचार गरेको छैन। उसले त्यहाँ धरानमा काम गर्दा नगरपालिकाको 1 रुपियाँ भनौँ न एकदम न्यूनतम बजेटमा श्रमदानकै भरमा उसले बनाइदिएको हो नि त। सम संस्कृति पार्क उसले बनाइदिएको हो नि त। So why don't you people care होइन? Good man in our country क्या।
भनेपछि हर्क साम्पाङ गुड म्यान हो,
Yes, is a good man.
ऊ बाहेक पनि अरू गुड म्यान छन् कि?
होइन, मैले देखेको छैन ऊ बाहेक गुड म्यान। अहिलेको सिनारीमा ऊ बाहेक गुड म्यान छन्, फ्युचरमा आउला होइन, अथवा धेरै पास्टमा थिए होला, तर अहिलेको प्रेजेन्टमा हामीले बाँच्न सक्नुपर्छ होइन। प्रेजेन्टमा हेर्दाखेरि Harka Sampang is only the good man. जस्तै म यताबाट मोटरसाइकल चलाइरहेको छु होइन, मैले यति देख्नु भनेको यति प्रेजेन्ट हो क्या अहिले सर। म उहाँ पर पुग्न सक्दिनँ, म लोकन्थली हेर्न सक्दिनँ, मैले प्रेजेन्टमा बाँचिराखेको छु। अनि त्यो रियर भ्यू इमेज छ नि हाम्रो ग्लास, त्यो ग्लासले अलिकति पास्ट पनि हेर्नुपर्छ, विगत पनि हेर्नु जरुरी छ। तर विगत मात्रै हेरेर, विगतको नेतालाई मात्रै हेरेर गाडी कुदायो भने एक्सिडेन्ट हुन्छ।
भनेपछि आउँदो चुनावमा तपाईँले हर्क साम्पाङको श्रम संस्कृति पार्टीको माटोको थुप्रोमा भोट हाल्नुहुन्छ?
एकदम हाल्छु, एकदम हाल्छु। र अहिले श्रमदान छ, पछि ज्ञानदान हुन्छ होइन, आर्थिक ज्ञान दान पनि हुन्छ। अहिले केही नभएर श्रमदान मात्र भएको हो, पछि हामी इन्टेलेक्चुअलाइज गर्छौँ, कसरी बाइक बनाउने, कसरी कार बनाउने, कसरी नेपालमै उत्पादन हुने, यो ज्ञानदान पनि आउँछ। अब हेर्दै गर्नु, ज्ञानको दान पनि आउँछ।
यो सबै गर्ने क्षमता हर्क साम्पाङमा छ।
उसले बाटो देखाएको, उसलाई लिडर मान्नुपर्छ, उसलाई भोट हाल्नुपर्छ। म त्यही सबैलाई त्यही भन्न चाहन्छु, हर्क साम्पाङलाई योपालि चुनावमा हामी सबैले जिताउनुपर्छ।